राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेमाथि लगाइएको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग फिर्ता लिने निर्णय गरिएको छ। महान्यायाधिवक्ता सविता भण्डारीले आज पुस 30 गते सो निर्णय गर्नुभएको हो। रवि लामिछानेमाथि प्रतिशोध साधेर सम्पत्ति शुद्धिकरणको मुद्दा र सङ्गठित अपराधको मुद्दा लगाइएको निष्कर्ष निकाल्दै महाधिवक्ता सविता भण्डारीले ती दुईवटा मुद्दाका अभियोग फिर्ता लिने निर्णय गर्नुभएको हो। महाधिवक्ताको कार्यालयले सरकारी वकिलको कार्यालयलाई फिर्ता लिने प्रक्रिया अघि बढाउन भनेर पत्र लेखेको छ। यो विभिन्न चारवटा जिल्लामा रवि लामिछानेमाथि रहेका सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोगको मुद्दा चारवटा जिल्लामा रहेका छन्। ती चारवटै जिल्लालाई त्यो मुद्दा फिर्ता लिनको लागि महान्यायाधिवक्ताको कार्यालयले पत्र पठाएको छ। आज पुस 30 गतेको मितिमा पत्र पठाएको छ। अब यसको सबैभन्दा महत्त्वपूर्ण पक्ष के हुन्छ भने सम्पत्ति शुद्धिकरणको अभियोगको मुद्दा फिर्ता लिएपछि रवि लामिछाने चाहिँ चुनाव लड्न पाउने, प्रतिस्पर्धा गर्न पाउने र त्यसबाट निर्वाचित भएर आएको खण्डमा अन्य सरकारी पदहरूमा पनि रहन पाउने व्यवस्था हुन्छ। तर यो सम्पत्ति शुद्धिकरणको मुद्दा लागेको कारणले गर्दाखेरि रवि लामिछानेको यस अघिको सांसद पद निलम्बनमा परेको थियो। यो सहकारी ठगीको मुद्दा मात्रै लागेको खण्डमा भने उनको सांसदको पद निलम्बन हुँदैन। त्यसकारणले सम्पत्ति शुद्धिकरणको अभियोग चाहिँ फिर्ता लिने कार्य चाहिँ रवि लामिछानेका लागि धेरै महत्त्वपूर्ण रहेको छ।